अनि तिमीलाई खुसी बनाएर मलाई श्रीमतीलाई दुखी पार्ने हो त?
दुवैजना खुसी भएर बस्छौँ, कसले भने दुखी हुन्छ भनेर दिदी? मैले दुईटा छोरी दिएपछि दिदी खुसी हुँदैन भने।
तिमी त राम्री छौ, सिङ्गल छौ, कन्या केटी यार कम।
तिमी पनि त राम्रो छौ नि, तिम्रोमा के कमी छ? तिमी केटा होइन र?
छोरी मान्छेको जात के अरे के छोरी मान्छेले छोरी मान्छे खुट्टा तान्छ भन्थ्यो, अर्काको श्रीमान तान्न लाग्यो यार।
हो, तान्ने होइन भने।
त्यस्तो नगर कि अदा घरबार बिग्रिन्छ, श्रीमती रिसाउँछ, त्यस्तो नगर के।
ए ल क्या ल, हेत्तेरीका श्रीमतीलाई त तिमीलाई तान्न ला होइन भने, जस्ट बे मात्रै गर्ने हो, कहाँ तान्ने भनेको क्या? छ्या, तानेर के हुन्छ भने, नतानिकन गर्ने बिहा बिहा नतानिकन गर्ने।
के खालको आइमे होला यार।
चस्मा व्यापार गर, मलाई एउटा चस्मा पठाइदेऊ। एउटा चस्मा कति हो?
1 लाख हो। तिमीले किङ्जीबाट पैसा कमाएको के महँगो हो।
1 लाखमा कतिवटा जिरो हुन्छ अरे? 1 लाखमा कतिवटा जिरो हुन्छ?
5वटा।
ए ल ल, म दुईटा जिरो थपेर पठाइदिन्छु है, एउटा चस्मा पठाइदिन्छु।
दुईटा।
त्यताको जिरो होइन क्या, म जिरै वानमा टू टू वानमा जिरो जिरो दुईटा थपेर पठाइदिन्छु।
अनि भन बहिनीहरू के छ?
कसलाई बहिनी भनेको? लाइभ काटेर जानु नपरोस् नि फेरि, भित्रभित्र मन पराउने अनि बहिनी भन्ने लाज पनि लाग्दैन।
म 31 वर्षको भएँ, तिमी 26 वर्ष।
पाप लाग्ला है, पाप लाग्ला, नर्कमा पुग्लेउ।
म 31 वर्षको भएँ, तिमी 26।
कताबाट बहिनी पर्यो? मेरो आमाले पात्यो क्या तिमीलाई?
म 26 वर्षको भएँ।
सरी भन। कसरी बहिनी पर्यो? कसरी बहिनी पर्यो? कसरी बहिनी पर्यो?
यो आइमाईसँग साँच्चै यदि झुकेर बिहा भयो भने त उल्टै एकदम सुरुकै बिहाको दिन मार्छ यार। आइमै
मार्नु पर्यो भने तपाईँभन्दा मोटी छु, मरिहाल्छ उनी।
के अरे आइमाईलाई कम त च्याङ्ला छ आइमै। किन
बहिनी पो दिन्छ यार, बहिनी पो दिन्छ यार, कान्छी भन्ने सोध्छ, बहिनी भनेर बस्छ यार।
कान्छी भन पागल बाटा हिँड्ने सबलाई हग्ने पार्ने सबलाई बिहा गरेर हिँड्छु के अरे।
हग्नी पाद्नी, मैले त हग्नी पाद्नी, म हग्नी पाद्नी कहाँबाट भयो? जसले नै हग्छ पाद्छ। हग्नी पाद्नी मैले हग्दैन पाद्दैन, म स्पेसल हो तपाईँको लागि।
कति दुनियाँलाई उल्लु
म छेर्नी हो, हग्नी पाद्नी गर्दैन मैले।
छेर्ने हो,
अँ छेर्नी हो। के छेड्दिन लाग्यो र?
सुपर गिल्यो।
किन कहाँ दिनलाई?
धेरै छेर्ने मान्छे पवाले टालिदिन्छ यसले।
ए लाउ न त, फाल्दिन।
ए नै नै डाक्टरले के भन्छ, औषधिले हुन्छ किन कि सुई हाल्ने हो।
ए सुई हान्न पर्छ रे क्या, त्यही पनि पोखरा आएर, पोखराको त्यो मेडिकलमा, त्यही पनि तपाईँले लिएर जानुपर्छ अरे त्यहाँनिर, एक्लै गएर हुँदैन रे। आम त भोलि टिकट काटेर आउँछु, अनि यसो सुई हान्नु पर्यो क्या, बिरामी भएको छ, फेरि लाए लाए छ क्या।
हेर अदा त्यस्तो नगर, तिमी राम्री छौ, सुन्दर छौ, राम्रो हेर्न केटा बिहा गर्ने।
ल ल, तिमी त हो नि ह्यान्डसम।
त्यो यार मलाई कहाँ आएर फसेँ। टिकटक साँच्चै पैसा त गर, टिकटकबाट पैसा त आयो तर घरबार घुम्नु भयो यार यो आइमाईले गर्दा यार।
आइमी होइन क्या, अदाले भन्नु न, यो केटीले गर्दा।
गाइस दुईटा पैसा, thank you thank you master.
दुईटा दुईटा के?
बुस्टिङ
ए बुस्टिङै हो दुईटा।
तिमीलाई के भाइरल हुनको लागि अब तिमीलाई अरू कुनै कन्टेन्ट थिएन यस्तो दर्शकले बटुल्नको लागि? ए माया त्यतिकै कुराहरू।
तिमी तिमी नै कन्टेन्ट हो मेरो त।
के गर्न लाग्यो र? यहीँ छ है त्यो क्यामेरा, मैले अघि भनेको यहीँ लुकाएर राखेको छु।
तिमीले पठाएको गिफ्ट चेक गर्न पर्यो कि कस्तो रहेछ, फिर्ता गर्ने बाटो गर्न पर्यो धेरै।
किन फिर्ता गर्नु परेर? फुटाएर फ्यालिदिन्छु फिर्ता गर्ने भन्यो भने।
कुन दिन यो गिफ्टलाई मैले फुटालेर टिकटक बनाउँछु।
त्यस्तो गर न, तिम्रो पोखरामा आएर पुलिस केस गरिनछु भने त मेरो नाम पनि अदा होइन। पुलिस केस गर्छु पोखरामा आएर।
किन
कम्मर दुखाइ दुखाइ उहाँ यहाँ बिजी मलमा गएर पठाएको मैले।
तिम्रो कमर मैले दुखाइदिएको?
यो गिफ्टिङ यस्तो यहाँ टाउकोमा भारी बोकेर हिँडेर बिजी मलसम्म म अनि फुटाएर भिडियो बनाउने, लाज सरम छैन।
अनि फुटाएर भिडियो बनाएपछि बल्ल भाइरल हुन्छ नि।
परेन हामीलाई भाइरल हुनलाई, सम्हालेर राख्नु
धेरै भयो टिकटकमा नयाँ कन्टेन्ट पाएन, ए फुटालेर भयो भने अलिकति धेरै कमाउनु पर्छ क्या।
के पर्दैन। आफूले आफूलाई फुटाउ, बरु आफ्नै फुटाउ, जे जे फुटाउनु छ।
हमको हमीसे
चुरा लो दिल में कहीं तुम छुपा लो, हम अकेले हो न जाए, दूर तुमसे खो न जाए, पास आओ गले से लगा लो।
अदाजी मिठो गीत गाइदिनुहोस्,
गदाजी हस्। नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
रोमान्टिक गीत, अलि रोमान्टिक गीत।
बाजे के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो, बाजे के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो।
बिस्तारामा के आगो लिएर सुत्छौ क्या हो? डाक्टरले के भन्छ क्या तिमीलाई, कहिलेसम्म सन्चो हुन्छ रे?
त्यही क्या, त्यही डक्टरले तिमीसँग भेट भएपछि ठिक हुन्छ भनेको छ।
पागल केमा डाक्टर जोनी सिनेमा।
तिमी औषधि हो रे के डक्टरले भनेको? मेरो औषधि हो रे तिमी, तिमीलाई नभेटी केही हुनेवाला छैन रे।
तिमी त लास्टै रहेछौ यार, तिमी यार किन यस्तो गर्छौ यार, अर्का घर बिगार्ने कुरो गर्छौ।
जतिखेर नि अर्काको घरबार, अर्काको घरबार, तिम्रै छ घरबार, हाम्रो चाहिँ छैन घरबार।
ए तिम्रो बिहा भएको
अँ
बेलसँग?
अँ
श्रीमान कता हुनुहुन्छ?
हामीले चाहिँ डिभोर्स दिँदैन, उता उसँग डिभोर्स दिदी, उसँग बिहा गर्ने कुरा गरिरहेछ जतिखेर नि अर्का घरबार अर्का घर। हामीले पनि डिभोर्स दिन लागिरहेछ त
कोसँग?
बेलसँग।
यार नेवार भएर जन्मनु पनि गाह्रो रहेछ हौ। बेलसँग डिभोर्स।
खालि चस्मा लाछ, कानको ट्याछ, नाकको ट्याछ, चाट्या छ, छेरपट्टि लाछ, पेट खराब भा। बाजे एकतिर एउटा
नाच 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 खुर्कुला।
आइडी जान्छ।
छ फुला बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना बनैमा।
हे भुल्ले नि भुल्ले नि तिहारै आयो। ल अदा अब जानुपर्छ होला है।
जानी मलाई छोडेर।
तिमीलाई मैले कुन च्याप्प समातेर बसेको छु र भने।
समात्दै त्यही नसमातेर त बर्बाद परिरहेको नि।
किन यस्तो गर्छ, किन दुनियाँलाई उल्लु बनाऊ?
च्याप्प समाते भए दुईटा जुम्लिया छोरी हुन्थ्यो होला।
No, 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 no. No, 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 no.
बाजेले माथितिर फर्किँदै सपना देखिरहेछ गाइस, दुईटा छोरीको सपना देखिरहेछ।
म यार सोसियल मिडियामा यस्तरी अल्झेँ नि,
किन बाजे?
तिमीलाई नजोडौँ भने दर्शक कराउँछु, जोडौँ भने बुढी कराउँछु यार।
जोड न जोड, दुईटालाई जोड, के छ र नि दर्शक भने भगवान हो। दर्शकको कुरा सुन्नु क्या, दुईटालाई जोडिदेऊ।
तिमीलाई नजोडौँ भने दर्शकले अदा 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 भनेर यहाँ आइडी खाला जस्तो गर्छन्।
ए भनेपछि तिमीले मलाई जबरजस्ती दर्शकको कारणले जोड्यौ नि, तिमीले माया गर्दैनौ मलाई। गाई सत्य कुरा खोल्यो बाजेले, सत्य कुरा खोल्यो।
किन माया गर्ने होइन? तिमीलाई माया किन गर्ने? तिमी को हो र?
तिम्रो हुनेवाला कान्छी बुढी भनिरहेको छु, कतिचोटि भन्ने। कति नराम्रो अनुहार। दर्शक
कान्छी बुढी हो?
तिम्रो
कान्छी भने म लास्टमा मेरो घर श्रीमती छ ल।
जेठी ऊ
झ्याम्की झ्याममा
कहाँ हान्ने ज्याम के ज्याम कता
कता त्यस्तो नगर, हेर रेकर्ड गरेर हालिदिन्छ नि, श्रीमती बिहोस हुन्छ कि, यस्तो कुरा नगर।
रेकर्ड गरेर हाल्छ अरे। के भयो त नि? दिदी नै हाँस्छ नि हाम्रो गफ सुनेर।
हाँसेकै फार भएर भोलि ससुराले भोलि मलाई कुचोले हान्ने हो।
के भयो त नि? मेरो लागि त्यति जाब कुचो नि खान सक्दैन अरू।
मायामा तिमीले के गर्न सक्छौ भन?
तिमीले के भन्नु, तिमीले के माग्छौ मसँग भन न।
के तिमी मेरो लागि मर्न सक्छौ?
सक्छु।
प्लिज यार, प्लिज प्लिज मर न, प्लिज।
कहिले? ल भोलि तपाईँको लेटर लेखेर मैले बिखान्छु। मलाई केही भयो भने जिम्मेदारी बाजे हो भनेर लेटर लेखिदिएर बिखान्छु।
कोहीले पनि यो मायामा चाहेको कुरा पाएन भन्दैमा फेरि न आफ्नो ज्यानलाई हानि गर्न चाहिँ हुन्न। फेरि
सोचिरहेको थिएँ
किन मर्न पर्यो? राम्रो यस्तो कलकल जमानी छ, केटा मान्छे पनि पाउँछ नि।
तिमी पाएनौ भने त मर्ने हो।
के भयो? कता यो?
दिदीले फोन गर्यो।
ल अदाजी अब जानुपर्छ, नाटक धेरै भयो, दर्शकहरूलाई धेरै उल्लु बनायो भाउ।
ल ल ल ल ल ल, केही छैन। गुड नाइट, बाई बाई बाजु, thank you so much. धेरै धेरै माया,
दर्शकलाई मायाको चक्करमा लाएर उल्लु बनायो फेरि।
धेरै धेरै माया बाजे।
के इसारा फेरि
माया
यस्तरी माया हुन्छ?
कस्तो हुन्छ त?
तिमी कसले जाने विदेश भन त?
तिमीलाई भेटेर जाने हो।
नाइ नाइ, मभन्दा पहिले जाऊ के,
नाइ नाइ, तिमीलाई नभेटी त जाँदिनँ म।
त्यस्तो नगर यार, घर बिग्रिन्छ, तिमी जाऊ कि
म त पोखरा आउने हो, तिमी आया हौ नआएन हौ, म त आउने हो। तिम्रो मात्रै हो पोखरा? तिम्रो मात्रै हो पोखरा?
आऊ, तर म चाहिँ भेट्न आउनु ल, मेरो आशा नगर।
किन आउन्न? तिमीलाई फोन गरेर यति सताउँछु, दिदीलाई फोन गरेर पठाइदिनु त बाजेलाई भेट्न परिहाल्यो, भिडियो बनाउनु पर्यो भने।
हेर अझ त्यस्तो नगर, हेर कसैको तिमीले गर्दा कसैको घर बिग्रिन्छ भने त्यस्तो
हेर गर्दा तिमी धेरै उयो नगर, हेला नगर, म पनि हुनेवाला कान्छी हो तिम्रो, प्लिज गर्दा मलाई पनि माया ल्याऊ तिम्रो अलिक।
तिमीले के त्यो जुन तिम्रो भिडियोमा कहिले रोएको एक्टिङ गर्छौ नि,
अँ
कुन चाहिँ कम्पनीको ग्लिसरिन हाल्छौ?
ग्लिसिङ होइन, त्यो साँच्चै सोचो हो म
किङको लागि है?
तपाईँको लागि। हामीलाई चाहिँ मन दुख्दैन, हाम्रो चाहिँ आँखाबाट आँसु आउँदैन। ग्लिसिङ र ग्लिसिङ भनेको के हो? भ्यासलिन, भ्यासलिन भनेको के हो? भिक्स।
ग्लिसरिन भनेको चाहिँ त्यो भनेको चाहिँ फिल्महरूमा रोएको एक्टिङ गर्दा लाउँछ कि, यहाँ लाउँछ नि।
अनि हामीलाई फिल्मको एक्टिङ गर्न आउँछ त, हामी त रियल गर्छ नि जे गर्छ।
अहिले पनि तिमी नाटक गरेर आउने
कतिखेर नाटक गरे? यो सबै नाटक गरे?
हो त, तिमीले हाम्रो कुन चाहिँ माया गर्छौ र?
माया आमा नि त माया नगर्ने भए उ त्यो हातमा गिफ्ट कसले पठाइदियो? यस्तो गर्नु हुँदैन, पाप लाग्ला, नर्कमा पुग्ला। ए बाजे नर्कमा पुग्छ। ए बाजे, ए सुड्डो, ए बाजे, ए बोका बाजे, ए बोका बाजे, यस्तो गर्नु हुँदैन, थुक्क मरिजाऊ तिमी, यस्तो नगर।
बरु आफ्नै श्रीमतीले बनाएको ठिक छ यार, बरु आफ्नै श्रीमतीले बनाइदिएको ठिक छ यार। आफ्नो श्रीमती भनेको आफ्नो किन ड्याङ गिड्याङ गिफ्ट पठाएँ भनेको त पुरा मायाको नाटक। आफ्नै श्रीमती गिफ्ट प्यारो छ मलाई। यति छिराउन आउन्न यार, यति छिराउन आउन्न गाइज यार, के हो यार, मैले बच्चा कसरी पाएँ मैले? यति छिराउन आउन्न, ए सरी, नै सरी यार, आफ्नै श्रीमतीको प्यारो छ यार। अदा सदा भाँडमे यसलाई भोलि गएर सुन्जाले पछाडि साटेर आउँछु। अदाले दिएको लाउनु बाप, कसले दिएको लाउने? श्रीमतीले दिएको लाउने हो। के हो तिम्रो आडी?
मेरो होइन, तपाईँको फोन आयो, तिमीले गरे हो फोन?
मेरा फोन आएन, तिम्रो गयो।
ए मेरो वाइफाई का फेरि मैले डाटा अन गरेँ।
वा आडी आएको भयो, मैले यसलाई बाई बाई गरिदिएँ।
नगर्नु है अहिले, नाटक नगर्नु नि फेरि।
श्रीमती भने श्रीमती हो के, श्रीमती भने श्रीमती हो। आउँदै लाउन्न।
तिमीले मलाई माया नगर्ने, मैले माया गरेर पठाइदिएको गिफ्ट नलाउने। एउटा साथी सोचेर माया गरेर पठाइदिएको गिफ्ट कति नै।
लास्ट आएर माया नगर्नेलाई किन त्यो तँलाई कल दियो भनेर कति ब्ल्याकमेल गर्ने यार मलाई।
घोर बेइज्जत गाइज यार, बेकारमा बोलेछु। कोही फ्यालेको बाजे? किन फ्याल्यौ त्यो?
ए बिस्तारा छ किन फाल्ने हो?
राख्न त राख्छौ नि, नलाए नि नफ्याल है।
भोलि किङजीलाई गिफ्ट गरिदिनु पर्यो।
किङजीलाई के उता पठाउँछौ र? किङजीलाई दिन पर्यो भने अर्कै बनाएर पठाइदिइहाल्छु नि म, त्यो तिमीलाई दिएको गिफ्ट।
किङजीले अरू लगाएको त्यो जुठो खानु थाहा मलाई,
किङजीलाई म पठाउन पर्यो भने दामी बनाएर पठाइदिइहाल्छु नि, त्यो तिमीलाई दिएको गिफ्ट हो के।
यसलाई पनि कुन दिन तोडिदिन्छु,
बाजे तिमीले यस्तो तोडफोड मेरो गिफ्टहरूको तिमीले घोर बेइज्जत हानिरहेछौ है, मलाई रिस नउठाउने फेरि।
कुन दिन यसलाई पनि तोडिदिन्छु मैले भन्ने कि।
कतिले एउटा साथीले मायाले पठाइदिएको लाउन हुँदैन त गाइस, नाटक गरेर खोलेर फ्याल्छ यार। गेम नखेल्ने र?
हो अब जान्छु यार, टाइम भयो यार।
ल ल ल जानु सुत्नु।
केही भन्न चाहन्छौ?
तर त्यस्तो मैले अघि जिस्केर मैले पठाइदिएको गिफ्ट भनेको बाजे माइन्ड नगर्नु, मैले जिस्केर भनेको लगाउनु यार, जिस्केर भनेको।
भोलितिर लाम्ला के।
ए ल ल,
तिम्रो मायाप्रीति कन्टेन्टले जस भ्युर अट्याएन यार। तिमीले मायाप्रीतिको यस्तो कन्टेन्ट बनायो, यसरी दर्शकलाई उल्लु बनायो कि दर्शकहरू बिचरा बाह्र।
तिमीले मेरो मायालाई कन्टेन्ट बनाइरहेछौ, it's okay, तर मेरो लागि कन्टेन्ट होइन, मेरो लागि तिमी हो कि।
मैले काम तिमीलाई कन्टेन्ट बनाएँ,
अहिले भर्खर तिम्रो माया प्रीतिको कन्टेन्टले भ्युवर्स अटिरहेछ भनेको होइन, माया गर्दैन भने यति पनि लाग्दैन र माया मेरो।
तिमीलाई माया गर्ने बित्तिकै ससुरालदेखि फेरि मलाई मार्छ के अरे?
केही छैन, गएर बस्नुलाई नि कपिल वस्तुतिर
हँ?
गएर उता कपिल वस्तुतिरै घर जम्मा। बाजे
अरे अहिले त राम्रो देखिया, अहिले त राम्रो देखिया।
राम्रो देख्यो,
अरे ठ्याक्क ड्रेससँग म्याच खायो,
ए
बेसी आयो।
कति राम्रो देख्यो नि त मलाई।
क्यामेराम्यान फोकस गरौ, क्यामेराम्यान
फोकस गरो, फोकस गरो।
भो भोलि रेकर्ड गरेर हाल्छ नि, म गएँ भाइ, मजा हुन्छ यार गाइज, रमाइलो गाइज, रमाइलो गाइज।
ए ल ल ल ल
उसले बिचरा अरू केही कन्टेन्ट नपाएर गाइज यसो दर्शकलाई हँसाउनको लागि उसले मायाको प्रेम गरेको, त्यस्तो केही पनि होइन गाइज। ल मैले आफ्नो श्रीमतीलाई माया गर्छु guys. I love my wife, my family, my son is coming. No love other guys. घरको श्रीमती भन्दा घरको श्रीमती हो। अदाको ब्रासलेट गयो बाई बाई।
बाई बाई, भोलि फेरि त्यहाँ लगाएर आउने। I love, सुन्नु, I love your wife, I love your हुनेवाला baby, I love you, bye bye,
लाउनु म
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, खत्म हो गया यार मैं तो।
good night.
बच्चासम्म त ठिकै हो कि मलाई चाहिँ किन आयो फेरि न यस्तो नगर के,
तिमीलाई पनि माया गर्छु, तिम्रो बुढीलाई नि माया गर्छु, तिम्रो होल फ्यामिलीलाई माया गर्छु, तिम्रो हुनेवाला बच्चालाई नि माया गर्छु। के भयो तिमीलाई?
मलाई चाहिँ नगर।
म त तपाईँलाई गर्ने हो, गर्ने हो।
हँ
मरे छोड्दिनँ, म मरेपछि मात्रै छोडिन्छ।
कुन चाहिँ धनी मानी केटा मान्छे पासे हामीलाई चाक पुछेको पानीले पनि हान्दैन बोक्लै नाटक।
त्यस्तो धनीमनीले केही हुनेवाला छैन, केही हुँदैन धनीमनीले, आज हुन्छ भोलि हुँदैन। धनीमनीहरूसँग माया भन्ने कुरा त बचिरहन्छ नि त जिन्दगीभर।
आज ब्रासलेट फाल्दैन भोलि ऊ फालिदिन्छु, पर्सि ब्याग फालिदिन्छु।
तिमीले एउटा कुरा फ्यालेर हेर त, तिम्रो त्यहाँ घरमा प्लेन टिकट काटेर आउन सकिनछु भने त तिम्रो घरमा ल्यान्डिङ गर्छु, हेलिकप्टर रिजर्भ गरेर आउँछु, त्यतिको औकात छ मेरो।
हेली चप्पल।
चप्पलमा होइन, कप्टरमा आउँछु।
ए जाऊ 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 जाऊ, धेरै कुरा बाई भोलि जाऊ। गुड नाइट, राम्रोसँग सुत। अरूलाई बेकुफ बनाऊ,
युट्युब बाई,
अरूलाई बेकुफ बनाऊ, आफूलाई बेकुफ नबनाऊ।
तिमी हो मेरो जीवन साथी,
माया र भूत भनेको जस्तो लाग्छ मलाई, सबैलाई छ भन्छ देख्दिनँ म यसलाई।
तिमी हो मेरो जीवन साथी। Bye bye.
भाग भाग। ए भैँस कि माया प्रेम गाइज, यसोमा गेस्टमा हाम्रो गिफ्टरहरूले चाहिँ सबैले फलो गर्नुहोस् ल प्लिज ल गाइज। ल आशिका।